औचित्य छैन। घर बसे कहो हम फेके छे।
क्लब हाउस छ र गफ गर्न पाछन् फेकेहरूले। यो रेस्टुरेन्टहरू नचलाए पनि मलाई क्लब हाउसको कारणले जस्तो लाग्छ। खालि क्लब हाउस भन्यो, खाना जानु सानो छैन।
सही हो, सही।
यसो अलिकति भेटघाट।
सही हो है। सिप्रोको पोइन्ट टु बी नोटेड कुरा आयो।
कुरो अनि सिप्रोजीले चाहिँ एकदम सही पोइन्टमा लिएर आएको हो कि रेस्टुरेन्ट नचल्नु चाहिँ क्लब हाउसको कारणले हो।
रेस्टुरेन्ट नचल्न चाहिँ क्लब हाउसको कारण हुनसक्छ, यो चाहिँ हुनसक्छ है। सिप्रोको कुरा पोइन्ट टु बी नोटेड चाहिँ आयो एकचोटि हेर्नुहोस् सरहरू। कहिलेकाहीँ चाहिँ सिप्रोजीको पनि कुरा चाहिँ आउँछ है, राम्रै आउँछ सर।
एकदम पोइन्ट कुरा ल्याएको हो यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो क्लब हाउसमा कतिजना मान्छे पार्टिसिपेन्ट छन् अथवा यो कुरा गर्ने कतिजना छन् र नेपालमा यस्तो चिया खाने रेस्टुरेन्ट अथवा ऊ होटल कतिवटा छन्, त्यो भाग लाउँदा एउटा यहाँको फेकेलाई 5वटा कि 6वटा होटलमा एक कप चिया खाने भाग पर्छ। त्यसले के असर पार्छ र? त्यो उही मैले अस्ति नै पनि कथा भनेको थिएँ नि, कमिलाले हात्ती ढालेको कथा कसले सुन्नु भएको छ? कमिलालाई त्यस्तै मात्रै हो यो।
अब म यहाँ अहिले क्लब हाउस थिएन भने म कि रेस्टुरेन्टतिर केटाहरू बोलाएर ग्रुप बनाएर त्यहाँ गफ हानेर बसिरहेको हुन्थेँ। मलाई गफ त हान्न पर्थ्यो हेर्नुहोस्, त्यो त एउटा लत हो, ह्याबिट हो। अनि त्यो पैसो त जोगियो कमसेकम, होइन? त्यो मेरो जोगिनु भनेको त रेस्टुरेन्टको कमाइ नहुनु हो फेरि।
सिप्रो सरले हान्ने भने कि गफ हो होइन, कि कफी हो, कि दारू हो, त्यति तिनवटा कुरा हो।
त्यो पाउने रेस्टुरेन्ट पनि त्यही त हो, पाउने चिजहरू नि, अरू त के हुन्छ।
कि कसो सर?
तर मलाई क्लब हाउसमा धेरै बोल्नेहरूलाई चाहिँ चाँडै प्यारालाइसिस होला जस्तो फिल हुन्छ, किनकि सबजना पछारियो, बोल्यो, गफ हान्यो, बस्यो, अल्छीहरू खालि सुन्यो खोइ।
त्यसो हो भनेदेखि सिप्रो सर हेर्नु, सबभन्दा पहिला चाहिँ तपाईँलाई हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सबभन्दा धेरै बोल्ने भने सिप्रो सर हो।
नमस्कार मन्जिलजी, नमस्कार राजनजी, नमस्कार रियासिस।
रोहन सर फेरि आउनुभयो, अब केही कुरा सिक्नै पर्छ आज। ल ल रोहन सर जाओस् त अब।
आज रियासाजीको डायलग भेटेकै छैन हाम्रो प्रोलिक बदरले, रोहन बदरले।
के सिक्नु? मलाई चाहिँ यस्तो हो, मलाई चाहिँ प्रश्न नसोधिकन म चाहिँ
त्यही भएर नेउखट्टै आएका रियासाजीको डायलग भेटेकै छैन आज। त्यही भएर मलाई थाहा छ क्या हाम्रो रोहन बदरको कुरा, मैले बुझेको छु।
हाम्रो प्रकाश दाइ र मेरो कुराहरू एकदम मिलेको छ है, अहिलेको समयमा एकदमै मिलेको छ।
मिलेको छैन। तपाईँले जिएफएल 3600 भन्नुहुन्छ, मलाई मतलब छैन। तपाईँले के के भन्नुहुन्छ
होइन होइन, अब त मैले फाल्नुहोस् भनिसकेको थिएँ त नि, मैले त 880मा मैले पनि फाले हो, 500 चान्चुकमा किनेँ।
मैले सुने, मैले तपाईँले जे भने मैले न ने I have never never I अब तर सुने भए फाइदा त हुने रहेछ जस्तो लाग्छ। तर मेरो आफ्नै मनले चाहिँ त्यो 600तिर चाहिँ जिएफएल किनेर 700तिर चाहिँ फिनिस गरे हो। हल्का थोरै, हल्का थोरै टेस्टिङ टेस्टिङ त्यो तपाईँले भनेर होइन क्या, तपाईँले भनेर होइन, मेरो आफ्नै मनले टेस्टिङ गरौँ न त, टेस्टिङ गरौँ न त।
त्यो त तपाईँलाई जस त्यो 600बाट 700मा किन्ने आँट दिने मान्छे पनि रोहन प्रो नै हो। अहिले हावा कुरा गर्नुभयो यार, यो यार रोहन प्रोले गर्दा किन्यो अनि आफ्नै मनले।
त्यो होइन, त्यो होइन, अलिअलि चाहिँ दिपेन्द्रजीले भने भएर हो, तपाईँले भने दिपेन्द्रजीले अलिअलि यो 500-600मा किन्ने त 500मा किन्न खोज्या हो, बढा बढी गऱ्यो।
यो कालो जिब्रो एकैछिन ल, यो साजन झिसीले चाहिँ के भन्नुभएको छ भन्नु।
त्यो होइन, त्यो होइन क्या रोहन ब्रदर, त्यो होइन। 500 थियो, 500मा किनौँ किनौँ लागेको थियो क्या मलाई, यो यसमा खेलाडी छन् किनौँ किनौँ जस्तो लागेको थियो, किनेन। अनि 600 पुगेपछि बढिरह्यो, किन्ने त अलिअलि भने नै यसो हल्का यसो छुटपुट त्यस्तो त्यस्तो ऊ होइन।
ल ठिक छ, ठिक छ दाइ। ल सबैजनाले तपाईँको जस्तै
तर 700मै फिनिस गरिदियो भने 700मै डाइरेक्ट फिनिस,
ल ठिक छ, एकदम राम्रो, एकदमै राम्रो। मैले त 880मा गरेँ हो यो।
डाइरेक्ट फिनिस।
ल साजन झिसीजी, यहाँ
त्यो ल्याङ ल्याङ गरेकै होइन। यो ल मलाई यति पुग्यो, मलाई पुग्यो, म चन्द्रमा जाने।
प्रकाश दाइ यहाँ सुन्नुहोस् पहिला।
जे जे भयो नि यो रोहन ब्रोले आफ्नै दाइलाई टोपी लाउनु चाहिँ नहुने हो कि जे जे भयो भने है। यो चाहिँ अहिले
होइन टोपी मात्रै होइन।
त्यो दिपेन्द्रजीलाई लगाइदियो, दिपेन्द्रजीलाई लगाइदियो हो टोपी रोहन बदरले हो।
अन्याय नै भएको हो कि ठुल दाइलाई कि माइल दाइलाई हो? पक्कै माइल दाइ पनि आजकल चम्किनु भएको छ।
माइललाई चाहिँ को ए हाम्रो माधवजी,
हजुर हजुर।
यो साजन झिसीजीले चाहिँ के लेख्नु भएको छ एकैछिन ल दाइ, पहिला यो सुन्नु, एउटा कमेन्ट पढौँ हामीले, बोल्नेको मात्रै होइन लेख्नेको पनि सुन्नुपर्छ।
माधवजी।
कालो जिब्रोले निफ्रा 145मा आउँछ भनेको छ, हिजोबाट निन्द्रा लागेको छैन, के हो प्रो ब्रो भन्नुभएको छ। 145 आउँदैन, 148बाट चाहिँ फर्किन्छ है, यो 148बाट चाहिँ फर्किनु पर्ने हो।
साथी रोहन,
टाइममा राम्रो। हजुर।
ए रोहनजी, तपाईँले यो एनआइएमबी उहिले कहिले 200को हाराहारीमा हुँदा 150 भन्नुहुन्थ्यो।
हजुर।
सायद 207-8मा हुँदा 150मा आयो, यही हो कि अझै झर्छ?
अब यसको नयाँ चार्टहरू हेर्नुपर्ने हुन्छ, तर अब मैले चार्टहरू हेर्न छोडिदिइसकेको छु, किनभने यो अहिले चाहिँ यो हाम्रो सेभेनले चाहिँ नयाँ नियम निकाल्यो भन्ने कुरा पनि आयो है। त्यो भएको कारणले चाहिँ अब त्यो चार्टहरू चाहिँ म आफैले मात्रै हेरेर अब काम गर्छु, अरूलाई चाहिँ म सेयर गर्दिनँ अब है। सरहरू नरिसाउनुहोस्।
त्यो त ठिक हो, तैपनि यसो टेन्टेटिभ भनेको अघि प्रकाश सरले भन्नुहुन्थ्यो नि, तपाईँले कसैलाई सुझाव दिँदाखेरि पैसा लिएर पेड सुझाव दिनुभयो र तपाईँको सुझाव गलत निक्ल्यो भने बल्ल तपाईँलाई औँला उठाउन पाइयो अथवा तपाईँलाई त्यो सेवनले नि केही भन्नु पाउँछ होला। अब तपाईँले फ्रीमा साथीभाइ कुरा गर्दाखेरि यो यति आउँछ यति आउँछ चार्ट भने त्यो नेप्से सेवन अनेक थरी जे जे आए पनि अथवा मान्छे खुकुरी भाला लिएर आए पनि केही लजारबाटो लाग्दैन। जब तपाईँले तिनीहरूको चाहिँ
लठे ब्रोजीले सही हो है, लठे ब्रोजीले भनेको कुरा के सही हो भनेदेखि जब तपाईँ प्रोजी या म भन्दिनँ भन्दै गरेर तपाईँ पहिला एउटा कम्पनीको सञ्चालन समितिमा बस्न सक्ने क्षमता हैसियत बनाएर आउनुहोस्, अनि चाहिँ मलाई सेवनले कारवाही गर्छ, म चाहिँ यस्तो कुराहरू गर्दिनँ है भन्ने हैसियत तब बन्छ।
पैसा
न एउटा कम्पनीको सञ्चालन समितिमा बसेको छ, न केही गरेको छ, न केही इन्साइडर दिन सक्ने क्षमता छ, एउटा क्षमता छैन, अनि म चाहिँ भन्दिनँ है मलाई कारवाही गर्छ भनेर यस्ता कुरो चाहिँ छोडिदिनुहोस्, डाइरेक्ट भनिदिन्छु।
त्यो भन्दा नि नभए नि 1000 रुपियाँ लिएर एउटा सजेसनको 1000 रुपियाँ भन्दाखेरि तपाईँको सजेसन बिक्ने होस्, अनि तपाईँले पैसा लिएको मान्छेले चाहिँ तपाईँलाई गाली गर्न पायो। यहाँ सित्तैमा तपाईँको मिलेन भने पनि कसैले केही गर्दैन, मिल्यो भने पनि कसैले यसो यहाँ आउँदाखेरि यसो ओहो रोहनले भन्थ्यो है भनेर यसो हल्ला हल्ला गर्ने। यहाँ त रमाइलो जस्ट फन मात्रै हो क्या।
जे भयो भने यसरी रोहनजीलाई पेलिहाल्नु चाहिँ हुँदैन है।
पेलेको होइन, मैले चाहिँ तारिफ गरेको हो।
रोहनजी चाहिँ फिनिस, रोहनजी चाहिँ फिनिस, आज रोहनजी फिनिस भइसक्नुभयो जस्तो छ सर।
रोहन, मैले चाहिँ तारिफ गरेको हो, अरूले पेलेको भने थाहा छैन, कसैले पनि पेलेको छैन। यतिको कुरा पचाउन नसके त क्लब हाउस आउनु अर्थै भएन नि।
ओ यति चाहिँ पचाउन सकिन्छ त भएर।
मैले चाहिँ नि बारम्बार भनिरहेको छु, रोहनजीले चाहिँ नि सजेस्ट गरेको स्टक किनेर मैले चाहिँ नि दुईवटा गाडी किन्न सफल भएँ सरहरू, छोराहरूको लागि।
त्यो चाहिँ सबै काकताली हो, रोहनजीले भनेको सबै
म चाहिँ
अहिले चाहिँ नि
काकताली हो।
एउटा कुरो भनिदिन्छु, म चाहिँ एउटा कुरो भनिदिन्छु, म चाहिँ एउटा कुरो भनिदिन्छु रोहन,
छोराहरू त्यो गाडी चाहिँ बरन्डामा खेलिरहेछन् सरहरू। त्यो गाडी सँगसँगै बरन्डामा छोराहरू खेलिरहेछन्। मैले दुईवटा गाडी चाहिँ छोराहरूलाई गिफ्ट किनिदिएको छु सरहरू, हेर्नुहोस्।
म चाहिँ एउटा कुरो भनिदिन्छु,
त्यो छोराहरू बरन्डामा मस्त खेलिरहेछन्।
रोहनजीले भनिसकेपछि मैले स्टक किनेर त्यो जडीबुटीदेखिबाट कोटेश्वरसम्म हुने जाम हुने जति अलि सेकेन्ड सेकेन्ड ह्यान्ड खालको गाडीहरू त्यो जाममा हुने गाडीहरू सब मेरा हुन्थ्यो होला। त्यो पैसा चाहिँ काराकुरो गुमाएँ मैले ल, यही रोहनजीले भनेर ल स्क्रिप्टमा ल यति चाहिँ भनिदिन्छु।
अब मैले जति पनि पहिला स्टकको टार्गेटहरू दिएँ है, अब नयाँ टार्गेटहरू चाहिँ प्लिज है, अब तपाईँहरूले मलाई चाहिँ नमाग्नुहोस्। अब मैले टार्गेट भन्दा पनि अब आफ्नै तरिकाले काम गर्छु। मेरा ज्ञानहरू चाहिँ अब अरूको लागि चाहिँ अब म दिन्न।
सबभन्दा त्यो ज्ञान बाँड्नु नै खराब, घातक हो क्या, कसैलाई ज्ञान बाँड्ने नै होइन।
सही कुरा, सही कुरो, सही कुरो,
ज्ञान भनेकै बाँड्ने चिज हो क्या हेर्नुहोस्, त्यो नबाँड्ने भनेको त्यो ज्ञानै होइन, त्यो जसले
त्यो त्यो
सही कुरो।
बाँड्छ त्यो चाहिँ ज्ञान हो।
त्यो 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 ज्ञान, त्यो घातक, त्यो घातक ज्ञान छ नि त।
अघि एकजनाले भन्नुहुन्थ्यो रोहन प्रोको सजेसनले गाडी किने भन्नुहुन्थ्यो। मैले पनि रोहन प्रोको सजेसनले एउटा हेलिकप्टर किनेको छु। ल म यो डिपीमै हालिदिन सक्छु, हेलिकप्टरै किन्ने पैसा आएको छ यो।
त्यस कारण त्यो ज्ञान बाँड्नु बेकार छ, म चाहिँ त्यो भन्छु क्या, ज्ञान आफूले प्रयोग गर्ने।
ठिक छ है। र यहाँ एकजना सरले चाहिँ मलाई प्रोग्रु टेलिग्राम लिङ्क पाउन भन्नुभएको छ। मेरो टेलिग्राममा लिङ्क छैन, मेरो चाहिँ स्न्यापच्याटमा छ, त्यसमा नि मैले पुरुषहरूलाई चाहिँ एड गर्दिनँ है।
नगरेकै राम्रो, म त त्यही भन्छु।
Keshav sir, Keshav sir,
यस्ता स्त्री लम्पटका कुरा सुनेर हुन्छ यार लास्ट।
हजुर।
डाइरेक्ट भनिदिन्छु क्या, डाइरेक्ट भनिदिन्छु। सिप्रोले पेलेको होइन क्या, क्लब हाउसको ब्युटी भनेकै पेल्ने हो भनेर लेखेको रहेछ माथि कसले। डाइरेक्ट भनिदिन्छु नि यति कुरा, छोडेन है, छोडेन है। ए केशव सर छोडेन है,
छोड्न छोड्दै छोडेन, छोड्दै छोडेन।
म त, हामी त छोड्दैन, हामीलाई छोड्दैन, बजार सुन्दर छ, हामी छोड्दैन।
टाउकाले टेकेर लिन्छ, छोड्नेवाला छैन।
बजार सुन्दर छ, बजार एक नम्बर सुन्दर छ, म त त्यही
जे जे जसले जे जे भने नि आज बजारले आफ्नो धर्म छोडेन हेर्नुहोस्
जसले जेसुकै भनोस् है, छोड्ने चाहिँ होइन है,
बजार सुन्दर छ।
बजारले आफ्नो धर्म चाहिँ छोडेन है आज हेर्नुहोस्।
ल ल मेरो डिपी हेर्नुहोस् ल,
बजार जहाँसुकै जाओस्।
बजार भनेको यस्तै हो।
होइन, बजार सुन्दर पनि एक नम्बर सुन्दर छ, सुन्दर।
क्लब हाउसमा सिफारिस गरेको क्लब हाउसमा कुरा सुनेर।
मैले यो बेरिस मार्केटमा यहाँ सुन्नु है सरहरूलाई मैले एउटा कुरा के चाहिँ भन्न चाहेँ भन्दाखेरि यो बेरिस मार्केटमा तपाईँहरूले घर जोड्नुभयो, यो जोड्नुभयो नभन्नुहोस्। तपाईँहरूले चाहिँ आफ्नो सम्पत्ति मात्र जोगाउन सके पनि राम्रो भयो कि। अब यसलाई
ए बाबा, ए बाबा, सम्पत्ति जोगाउन किन पर्यो भनेको अचम्म।
कसैलाई कसैले बढी भएर गुमाउनु नि आउँछ नि।
ए यस्तो राम्रो साथी मित्र, प्रो सर, केशव सर, हाम्रो प्रकाश सर, सिप्रो सर, आमै घर जोडौँला, कार जोडौँला, अनि जिएफ पनि जोडौँला, के फरक परेर।
मान्छेले सम्बन्ध जोगाउन नसकेर गाह्रो छ, घरका कारका कुरा गरेका छन्।
है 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 है, गाह्रो छ, यहाँ स्क्रिप्ट जोगाउनु गाह्रो छ।
सम्बन्ध जोड्नु, सम्बन्ध जोगाउनु, सम्बन्ध जोड्नु त्यो चाहिँ राम्रो है।
छोडेन है,
अनि विल
ल
छोडेन
दाइ यहाँ सुन्नु है, मलाई चाहिँ विल
घुमन्तजी, ल
छोडेन
दाइ यहाँ सुन्नु,
घुमन्तजी,
है।
मलाई चाहिँ धेरैले
तपाईँहरू कन्टिन्यू गर्नु, म एकछिनपछि आउँछु, एकछिनपछि
विल दाइ
ए हामी छँदैछौँ त,
आउँछु।
यहाँ सुन्नु है, धेरैले
घुमन्तजी
कति
मलाई फेसबुकमा पनि गाली गर्न
तपाईँहरू कन्टिन्यू गर्नु,
टेन्सनै नलिनु न हामी।
थालिसक्यो।
प्रकाश सर,
रोशनजी तपाईँहरू कन्टिन्यू गर्नु, म एकछिनपछि आउँछु है,
ल प्रकाश सर दह्रो दिने भएर आउनुपर्छ है।
म एकछिनपछि आउँछु।
सब फेकेलाई चुप लाग्ने,
मेरो यहाँ काम पऱ्यो क्या, मेरो काम पऱ्यो,
आज
सब फेकेलाई चुप
घुमन्तजी
सबैले
आज सरले
भन्नु पर्यो।
जोड्ने कुरा गरे, प्रकाश सर चाहिँ नि तार जोड्न जानुभयो sir.
आज हाम्रो हुइलीले will sir, A will sir,
तपाईँहरू कन्टिन्यू गर्नु, म एकछिनपछि आउँछु।
Will sir, hello will sir,
Prakash दा कहाँ जान लाग्नु भएको?
हजुर हजुर, म बोलिरहेको थिएँ, म्युट गरिदिएछन् कसले।
आज ए आज तपाईँले अन्तिम अन्तिम आवरको छेउमा तपाईँले पक्लक्कै पार्नुभयो नि, आज बर्बादै पार्नुभयो क्या, पक्लक्कै पार्नुभयो, मैले थाहा पाइसकेँ।
पार्नै पर्ने अवस्था आएको थियो,
अन्तिम अन्तिम क्षणमा तपाईँले त पक्लक्कै पार्नुभयो नि, मलाई थाहा छ नि।
पार्नै पर्यो। पोर्टफोलियो म्यानेजमेन्ट, सिधा कुरा।
मैले बुझेको छु त्यो।
पोर्टफोलियो म्यानेजमेन्टको सिद्धान्त अनुसार म चलेको हो। अब यो ल्याङ ल्याङ गरेर यी डाम्नाको चाहिँ हेर्नेवाला छैन। यहाँ कुरो अर्कै छ गुरु, छोडेन है, छोडेन।
छोडेन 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 छोडेन।
कुरो म तपाईँलाई भनौँला, मैले ओपन फोरममा
त्यसै भएर बजार सुन्दर छ भन्छु क्या म चाहिँ।
होइन, बजार सुन्दर होस् कि नहोस्, अब लिटो चाहिँ सुन्दर छ, पच्छ। डाइरेक्ट फिनिस क्या, दायाँ बायाँ ल्याङ ल्याङ कुरै छैन, डाइरेक्ट फिनिस हो क्या।
अयो
कसैलाई पखाला लाग्छ भने हाम्रो के लाग्यो त,
गप्पस।
तर आजदेखि will सरले
केही गर्न सकिँदैन। एउटा मेट्रोन फोर्ट खाऊ भन्ने हो, लिटो पनि पिलाइदिने हो।
अनि आजदेखि
टुरुरु होस् कि हुरुरु होस्, मतलब छैन अब हामीलाई।
will sir, आजदेखि will सरले लिटो खान सुरु गरे जस्तो लागेको छ मलाई। के हो कुरो?
सन्डे सन्डे।
आज थोरै यस्तो चाखे जस्तो लाग्यो कि मलाई थोरै।
हजुर हजुर हजुर, के भन्नुभयो?
यसो अब त्यो चाख्या नचाखे अकाउन्टमा नआएसम्म अब कुरो छैन, अकाउन्टमा आएपछि चाखे नचाखे।
होइन, सन्डे सिधा कुरा। आज मैले फक्लकै पारेँ होइन। अब त्यो किन्नु छ, त्यो त्यहाँ आउँदैन, त्यो त्यहाँ ल्याउन त सेन्टिमेन्टै बिगार्नु पर्यो नि।
पर्यो, पर्यो।
आफूसँग जे छ त्यो फाल्नु पर्यो। लिटो त एकी त छैन, एकी त नभएपछि त कहाँबाट कसरी हुन्छ? त्यो पेनिक बनाएको यताबाट हानेको उतापट्टि ओल्ला घरको नरे पल्ला घरमा सरे भएछ क्या। फक्लकै पारिहाल्यो त डाम्नाहरूले।
मैले पनि मैले पनि 200 किता चाहिँ हात पारेँ है।
धन्यवाद, छोडेन। अब उग्र उग्र रूप लिन्छ त्यसले, लिने नै हो।
छोडेन।
2200 टार्गेट है।
अझ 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 40मा आएपछि अर्को 200 कितालाई टार्गेट गरेर बसेको छु, 40मा आओस् भनेर।
ल्याङ ल्याङ कुरै छैन त गुरु। यो बोके पनि हुँदैन, त्यो बोके नि हुँदैन, ऊ बोके नि हुँदैन, ऊ कुनै के भन्ने बोके पनि हुँदैन, केही बोके पनि हुँदैन।
आफू त अब स्टक लस गर्न मन लागेन, स्टक प्लस मात्रै गर्न मन लाग्यो क्या।
स्टप लस त भन्ने त त्यो त्यहाँनिर त आउँदै आउँदैन नि कुरो। तपाईँले स्टप लस गर्नुपर्ने कारण के आएर, किन आएर?
लस त्यही त, लस गर्न आएन, प्लस गर्न मन लाग्यो क्या।
त्यो मोटामोटी 1000 कि त होइन तपाईँलाई स्टप लस हानेको।
नआत्तिनु न, नआत्तिनु न, त्यो मतलबै छैन नि। स्टप लस होइन, स्टप प्लस, सिधा कुरो।
प्लस Plus plus.
यस्तो ठाउँमा आएर छोड्छ?
ए,
एउटा मङ्गत माग्छ क्या मान्छेले चाहिँ शुभ कार्यमा मङ्गत।
होइन, यसो आइतबार पनि अब यसो 2 बजीसम्म हल्ला गरेर तलै झार्नुपर्छ।
म केही पनि भन्दिनँ, खाए खाऊ, नखाए नखाऊ, खाए घिच, अनि सिमेन्टको बोराले थिच, नथिचिए भने मेरो केही उड उड धुलो उडे जस्तै बुङ बुङ उड, अनि एकचोटि हात्ती जस्तै 3 गुणा हुन्छ, अनि त्यसपछि अनि मन कति रुन्छ मलाई भन्न आउँछ नि यति कुरा त।
त्यो त
सिधा 2200 टार्गेट हो, सिधा 2200 टार्गेट हो।
आइया। लास्ट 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 अवस्थामा आयो त फाक्लक्कै पारिदिनु भयो त, फाक्लक्कै हेरे हेरे।
दा होइन होइन, त्यो पार्नै पर्ने अवस्था आयो।
2200को टार्गेट भने कुन स्टकलाई भने हौ, म पनि किन्छु बरु।
लिटो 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 लिटो।
लिटो घट्यो, लिटो घट्यो, लिटोमा चुर्लुममा डुबेछु म।
कसरी डुब्ने, कहिले किने अरू डुब्ने,
कसरी डुब्ने?
थोरै थोरै किनेछु, टुप्पोमा धेरै किने, धेरै भन्नाले अलि।
डुब्ने त चान्सै छैन।
केही नि फरक पर्दैन, त्यो त तुरुन्तै रिकभरी गर्छ, चिन्तै नलिनु न।
तर Will सरले चाहिँ नि टाइममै लिटोमा प्रवेश गर्नुभएकोमा बधाई छ।
अब 700को टार्गेट कति पुऱ्याउने हो विल गुरु? 700 हो कि 650सम्म पुऱ्याउने हो र?
त्यो मलाई मतलब छैन, त्यो तल जतिसुकै जाओस्, त्यो मेरो लागि अवसर, जतिसुकै जाओस्।
जतिसुकै जा।
ओके, समयमै चाहिँ नि त्यो, ओके, समयमै चाहिँ नि त्यो लिटोमा प्रवेश गर्नुभएकोमा विल सरलाई धेरै धेरै बधाई छ।
मेरो इन्ट्री पोइन्ट मैले पोर्टफोलियो खाली गरेको छु यार लिटो किन्नको लागि, के कुरा गरे? ओन्ली वान स्क्रिप्ट, ओन्ली वान,
ओके, त्यही भनेर मैले चाहिँ नि, त्यही भनेरै मैले सरलाई चाहिँ बधाई दिएँ, बधाई दिएँ।
दायाँ बायाँ कुरै छैन। एउटा टार्गेट छ, त्यो टार्गेटमा चुप्प लाएर सिरानी मुनि राखेर सुत्दिने हो, ल्याङ ल्याङ गर्नु पर्दैन।
सही हो, सही हो। कहीँ न ओके, कहीँ न कहीँ कतै न कतै, कहीँ न कहीँ कतै न कतै के फरक पर्छ भन्दै गर्दा अब लिटोले छाड्दै छाडेन सर बोल्नुहोस्।
होइन होइन, एकदम यथार्थ कुरो के छ भने कुनै पनि स्क्रिप्ट पब्लिकले चलाउन सकेन है, पब्लिकको हातमा केही रहन्छ। अब म चाहिँ एउटा चाहिँ नयाँ सिद्धान्त लिएर हिँडेको छु 3 वर्षको।
छैन छैन।
अब यो बेरिसको अन्तिम अन्तिम पलमा छौँ। अब फल फलाउनको लागि लो क्याप लो क्याप भन्छन्, लो क्याप भने के? 30 लाख किता ल म्याक्सिमम, उर्लेर बाढी आयो भने 30 लाख आउँछ त। मेरा किताब छिन्छन् त अब यिनले 2100 घटी के केशव सरका किताब पोल्ट। यहाँ त के थियो भने हेरिरहेको थिएँ क्या मैले, अचम्म भएको छ नि।
मैले त के अनुभव बटुलिसकेँ भने एउटा स्क्रिप्टमा एउटा स्टकमा लागेपछि त्यहाँबाट दायाँ बायाँ हलचल गर्दैन, जति सक्यो जति सक्यो छोडेन, जति सक्यो छोडेन, लैजा।
गर्दैन हो, यो दृढ निश्चय चाहियो क्या। नेपाल एकता गर्छु भनेर हिँडिसकेपछि काभ्रेलाई छोड्ने, नुवाकोटलाई छोड्ने कि किर्तिपुरलाई छोड्ने भन्ने हुन्छ?
एकीकरण गरेर छोड्ने, एकीकरण गरेरै छोड्ने हो त्यसलाई, लैजा। अब दुईटा नाउमा खुट्टा राख्यो भने टाङ फट्याएर मार्दा रहेछन् भन्ने थाहा भयो। अब एउटैमा जाने हो, जे जहाँ बग्छ बग्छ बग्छ, लैजा। बेला भएर।
सरी है, म बोल्दा बोल्दा खै के हुन्छ, बेला बेलामा यो एक्जिट हुँदो रहेछ, कति सुनिएन। हजुरहरूसँग कति इन्फर्मेसन छ त्योभन्दा एक स्टेप कम इन्फर्मेसन कलेक्ट गर्ने मान्छे हो म। मसँग त थोरै इन्फर्मेसन छ, मेरो आफ्नै एनालाइसिसले निकालेको इन्फर्मेसन हो। यो किन यस्तो भएको, किन 1100 के अरे 1083मा ब्रेक थ्रु गर्न नसकेर चाहिँ आज चाहिँ 768मा किन आएको? There is a very huge logic. साँच्चीकै अचम्मको यो कुरो मैले फाइन्ड आउट गरेको छु, रिसर्च गरेको छु। त्यो रिसर्च गर्दै गर्दा फेरि कन्क्लुजन के भन्दा फेरि पोर्टफोलियो खाली गर्छु, नत्र आज यो अवस्थामा यो बटम हो, यो बटममा जब कोही यति उग्र रूपले चिच्याउने मान्छे एउटा चाहिँ डाम्नो पोर्टफोलियो खाली गर्न किन राजी भयो? तपाईँले केशव सरले भनेर हो, प्रकाश सरले भनेर हो, घुमन्तीजीले भनेर हो? होइन। इन्द्रको बाबु चन्द्रले भनेर पनि होइन। के भन्यो भने one and only one you need to play. There is a so many love love love. त्यो लभ लभ लभले लभ पार्छ। लभ पारेपछि यसो चाहिँ पार्किङतिर घुम्न जान पाइन्छ। कुरो त्यो हो क्या। आउँदैछ आउँदैछ आउँदैछ, त्यो दिन आउँदैछ। ए बाबा ए बाबा ए बाबा, यो हेऱ्यो हुँदैन, ऊ हेऱ्यो हुँदैन, ऊ हेऱ्यो हुँदैन, हुन्छ चाहिँ के? कोही पनि कोही पनि खुसी देख्दिनँ। खुसी पलाउँछ चाहिँ कहाँबाट साथी हो? यहाँ अलिकति स्मार्ट मनीले प्ले गर्छ भन्ने मलाई लागिरहेछ, त्यस कारणले यो तलतिर आइरहेछ। तपाईँ हामीले बेलैमा यसलाई चाहिँ चिन्न सकेनौँ भने हिस्सा बुढी हरिया दाँत नबनाउन। बैङ्क कति 4 महिना होल्ड गर्ने भनेर किन्ने भने होइन, मैले त्यो 4 महिना छोडिदिएँ, अब 4 महिना सर्वोत्तम। सिधा कुरो, सिधा कुरो क्या, किन ल्याङ ल्याङ गर्नु पर्यो? एउटा स्क्रिप्ट ओन्ली वान हुँदैन त। लो क्याप यस्तो राम्रो पोजिसनमा भइरहेको कम्पनी हामी चिन्न सक्दैनौँ र यसको आइपिओ मैले पर्सि किन्छु, पर्सि पर्छ मलाई, पर्छ पर्छ आइतबार आइपिओ लिस्टिङ हुने डे हो। 750मा आइपिओ मेरो टार्गेट हो। 760 पनि पर्ला, 740 पनि पर्ला। मेरो अन्तिममा वाक त 750 पार्ने हो क्या। 730मा आयो भने अर्को अवसर आयो नि, 70मा गयो भने पनि किन्ने हो, छोड्ने होइन।
मैले त अर्को स्टेप मैले 40 राखेको, 40 राखेको छु अर्को स्टेप।
पाइयो। ऊ हाम्रो राम सरले 29मा देख्नु भएको छ त, त्यो त मेरो लागि सुन्दर पक्ष हो नि। ए हजुर, यो फोरममा हुने जति पनि साथीहरू हुनुहुन्छ, यो राम्रै स्क्रिप्ट हो। तपाईँसँग 50 किता आइपिओ परेछ भने जोगाउनुहोस् है, अहिले हक्कानी पर्दैन। म यति चाहिँ अनुरोध गर्छु। अब फाल्नुहुन्छ भने त्यो मेरो हातको कुरा होइन, तपाईँसँग परेको छ कि छैन त्यो पनि मलाई थाहा छैन। स्पष्ट कुरो हो। हो चाहिँ के त, हुन्छ चाहिँ कहाँ त? अब गएर चाहिँ चन्द्रगिरी गएर किन्छु म 800मा, नेभर इभर, चान्स छैन, चान्स छैन। त्यत्रो पब्लिक लिस्टिङ भइसकेको छ, यो त पब्लिक लिस्टिङ 3 वर्ष खेल्न पाउँछु, के फरक पर्छ? अलिकति किता बढ्ने त हो नि। यहाँ स्टप लस आएको भएर 20 लाख किता देख्नु भएको हो तपाईँले, होल्डिङमा छन् धेरै मान्छेको टिएमएससी छैन। यहाँ त के हो भने यो र ऊ पुरा न्युज छाप्दा छाप्दा यो गर्दा त्यो गर्दा ह्यान गर्दा त्यान गर्दा केही सिप नलाएर आफैले किन्दै आफैले स्टप लस गर्दै धर्का शास्त्री जस्तै 850मा किनेर 750मा स्टप लस गर्दै त्यो गर्दै गर्दा फेरि किता त डबल आउँछ, पेनिक हुन्छ। साइकोलोजीलाई चाहिँ साइकोलोजीमाथि खेलिएको छ, यहाँ थोरै प्राइस सेक्सनमाथि खेलिएको छ, त्यही भएर आयो। मैले कल्पना नि नगरेको त्यो छेउमा आयो, आइसक्यो। I am not worry about it. मेरो लागि त्यो 5 10 20 50 तल माथिको के मतलब भएन क्या। It could be first day on Sunday, finish, direct finish. कति बुझ्नुभयो कति बुझ्नु भएन। Day one is starting. जबसम्म आइपिओ वालाहरूसँग स्क्रिप्ट रहन्छ उहाँहरूलाई 1500मा बेच्न खेलाडीले कहाँ दिन्छ यार। जब खेलाडीले अकुमुलेसन गर्छ, यसको चाहिँ कति चाहिँ पब्लिक बाट चाहिँ आइपिओबाट चाहिँ स्मार्ट प्लेयरको हातमा किता पुग्यो, कसरी आइरहेछ, एकदमै सूक्ष्म रूपले मोनिटर गरिरहेछ। कुनै पनि बेला ठाउँको ठाउँ यो स्क्रिप्टमा सर्किटका रूपले देख्दै हुत्तिन सक्ने सम्भावना छ। यहाँ हामी तपाईँ हामीले बुझ्दै गर्दा र सुन्दै गर्दा हेर्दै गर्दा फेरि हेलो हेलो हेलो,
जे होस् ल, भन्नुहोस् भन्नुहोस् सर, सुशील सर भन्नुहोस्।
आवाज आइरहेको थियो?
आइरहेको छ, आइरहेको
के हो भने हिजो एआई आर्टिफिसियल इन्टेलिजेन्ट लागू गरेर हाम्रो एकजना आयुष जी नेपाली गुगल, उहाँको वाक पनि 830 छ क्या। कत्रो दुःख गरेर कत्रो टेक्निक लगाएर किन्नुभएको हो। उता 30 यता 40 70 गइसक्यो, उहाँको स्टप लस हानिसक्यो, हिट भइसक्यो। तैपनि उहाँभन्दा पनि हामी खतरनाक भइयो क्या अब त। उहाँले एआई प्रवृत्ति फिट गरेर ल्याउनु भयो। स्मार्ट ट्रेडर्सहरूले 1000 माथि किनेर स्टप लस गर्न बाध्य भयो। अब के गरियो भने यो यसको अर्थ के हुन्छ भने किता कतै न कतै धेर थोर स्मार्ट मनीको हातमा गइसक्यो। खाएको खाइछ नि त, छोड्या छ कसैले? मेरो किताब बिकेन भन्ने कसैलाई परेको छ? परेको छ भने भन्नुहोस्, बिकिरहेको छ। जुन रेटमा आयो त्यो के फरक पर्छ? 10 रुपियाँ केशव सरले 850मा चाहिँ 200 किता किन्नुभयो, 830मा 200 किता किन्नुभयो, 812मा 200 किता किन्नुभयो, 796मा 200 किता किन्नुभयो, 772मा 200 किता किन्नुभयो। किन किनै हुनुहुन्छ त? छोड्न पर्ने कारण के छ त? किन्ने नै हो त। दसौँ हजार किता दसौँ हजार किता कुम्ल्याएर राख्नु छ, अनि त्यो 200 400 500 पेनिक सेल आयो भनेर कसैले छोड्छ?
छोडेन भने छोडेन छोडेन।
छोडेन भनेपछि छोडेन, छोडेन, चुप लाएर राख्ने हो, लिने हो, राख्ने हो, तन्काउने हो।
आज 69मा 6000 किताब पनि कुम्लियो होला नि।
ए त्यो अब फेरि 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 त्यो चाहिँ नभन्नु न, त्यो चाहिँ नभन्नु न। 200को 100 200 मात्र कुरा गर्नु न, यहाँ धेरै बोल्न हुँदैन क्या। अब यो केशव सरलाई, केशव सरको किताब खोज्नको लागि मैले उदाहरण पाएको छु क्या। केशव सर तपाईँलाई इन्स्ट्रुमेन्ट भन्छ, औजार, नट बोल्टु, त्यो हाइड्रोलिक सिस्टमले कसरी खट्याक्क नगरेसम्म फुत्किनेवाला छैन केशव सरका किता। त्यो ऊ तपाईँको 35 महिना राखिदिनुहुन्छ, ढुक्क हुनुहोस्, खेल्दै गर्नुहुन्छ बिचबिचमा, माथि जान्छ बेच्दै जानुहुन्छ, तल आउँछ किन्दै जानुहुन्छ, माथि जानुहुन्छ बेच्दै जानुहुन्छ, खेल्दै जानुहुन्छ।
त्यो मैले 5 वर्षलाई अडान लिएर राखेको सेयर हो त्यो।
5 वर्षको लागि गल्ती हुन्छ नि फेरि, तपाईँ फेरि त्यति मूर्ख नबन्नु न, त्यो कुरा भाइले सिकाउनु पर्ने।
नाइ होइन, होइन नि,
34 महिना बाँकी,
नाइ, मलाई कतिसम्म मार पर्छ भनेर अनुमान गरेर राखेको किताब क्या त्यो।
होइन होइन, 34 महिना बाँकी, अब ढुक्क हुनुहोस्, सिधा कुरा भनिदिन्छु नि। अब अर्को महिना बसी फेरि जेठ लागेपछि 33 महिना बाँकी भन्छु नि, म छँदैछु नि भन्ने त। डाङ डाङ डुङ डुङ यताउता इन्फर्मेसन दिन त के टेन्सन लिनुहुन्छ र? अब चाहिँ कुम्ल्याउने बेला आयो है, छोडेन है अब चाहिँ साँच्चै के। अब को कोले छोड्छन् मलाई थाहा छैन, कत्रो पेनिङ आउँछ त्यो पनि मलाई थाहा छैन, जत्रोसुकै पेनिङ आयो न,
अब मैले मेरो लक्ष्यमा आयो भनेदेखि मैले पैसा जति उठाएको छु नि त्यसको 6 गुणा बढी थपेर लिने हो एकैचोटि ट्याप्पै।
के के गर्न पर्छ त्यो अहिले यहाँ नभन्नु न, पाइँदैन क्या फेरि कित्ता। त्यो लक्ष्यमा पुग्दैन भने, पुगेन भने त फेरि पाइएन नि त, फुत्क्यो नि। 10 रुपियाँ माथि उडेर किन्न परेन,
ए हुन त त्यो पनि हो, त्यो पनि हो।
त्यो भन्न परेन, पोइन्ट नभन्नुहोस् अब सिधै फिनिस। 1500को एक किताब भनेको 1500को दुई किताब लिएर देखाउने हो क्या एक दिन, एक दिन तुरुन्तै। यो च्यालेन्ज हो क्या, ल्याएर देखाउन 750मा भनेर कुरा बुझ्नु छैन। तपाईँ 850मा किने मान्छे होइन, 100 रुपियाँ घाटा गइसक्यो यार तपाईँको।
895मा लिया 50 किता,
895मा ल्याएर कत्रो हक्कानी परेको कुरो भइसक्यो, 135 गइसक्यो यार, चान्चुन कुरा छ यार यहाँ।
895मा 50 किता लिएको।
अनि त्यो 50 कितालाई रिकभर गरिदिनु परेन? म त्यत्रो सपोर्टमा कुरा गरिरहेको छु।
अहिलेसम्म लिएको डब्लुसिसी के अरे 824 परेको छ।
त्यो परेन, त्यो परेन, मलाई चाहिएन डब्लुएससी, मलाई सबै थाहा छ।
ल ल ल नाइ होइन भनेपछि
के फरक पर्छ त 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँले?
अझ म अझ पनि मेरो डब्लुसिसी माइनस त गर्नु पर्यो नि, कम्पिटिसन अनुसार जानु परेन हो।
त्यो त पर्यो, त्यो त पर्यो, त्यो त पर्यो, त्यो त पर्यो।
अनि
वाकलाई कम गर्न त पर्यो, वाकलाई कम गर्छु भन्दै गर्दाखेरि वाक्क चाहिँ गर्नुहुन्न क्या, यो भन्ने होइन क्या। मेरो त टार्गेटै डब्लुएससिसी, मेरो डब्लुएससिसी 750, 1500मा दुई किता, 1500 पुग्दा फेरि फक्लक्कै 50%, 50% फक्लक्कै सबै फ्रीको। त्यसपछि अनि त्यसपछि के खेल्ने हो अनि कसरी गर्ने हो, त्यहाँ नपुगिकन त त्यो 50% ठेल्दा नि ठेल्दिनँ, चुप लाएर रोकिदिन्छु नि, बढाउ न किन न 1000मा किन, 1200मा किन, 1500मा किन, कहिले पुर्याउँछौ? 34 महिना टाइम दिएको छ त, जहिले सुकै पुर्याउ, पुग्छ। त्यो मलाई स्योर सर्ट थाहा छ। मेरो आत्माले भन्छ, आत्माको पुकार, धेरै बर्बाद भइस् बाबु, अब तैँले चाहिँ यति चाहिँ काम गर, यति बेला यो काम गरिस् भने तेरो चाहिँ जय हुन्छ भनेर चाहिँ सपनामा होइन विपनामै इन्द्रको बाबु चन्द्रले भने, मेरो मनले त्यो भनिसकेपछि डाइरेक्ट फिनिस क्या। अब म ल्याङ ल्याङ ए 10% दिन्छ, डिभिडेन्स आउँछ, बोनस आउँछ, यो आउँछ त्यो आउँछको चक्करमै परिनँ, फक्लक्क पारेर चाहिँ आनन्द। बजार जाओस् कि जाओस्,
होइन, आजको पग्लको चाहिँ खुब स्वादै म खुब हेरेको छु।
ठेल्न परेन भने उता झरिसक्यो सबै पोर्टफोलियोमा त्यही मात्रै हाल्ने भन्ने प्लान हो। अनि कहाँ त्यो यो यता यो ऊ ए रामबहादुर श्यामबहादुर हरिबहादुर गीता माता भनेर राख्छु त म, फक्ला फुक्लुक हान्ने हो। नजिक आइसक्यो त, रेडी सेडी गो कन्डिसनमा भइसक्यो त, छोडिदियो छोडिदियो। जब रेडी सेडी गोको कन्डिसनमा गइसकेपछि
अब यहाँ डोली चढ्ने बेला आइसक्यो जस्तो लाग्यो मलाई।
अब के चढ्ने बेला हो त्यो थाहा छैन, जहिलेसुकै चढोस् होइन।
कस्तो
त्यो चट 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 झरे ढोक्सो थाप्ने, नझरे उडी उडी हान्ने, ढाडा आँटेको टाउका ठोक्ने हो। अब त कुरै त्यही हो। सन्डे चाहिँ म सुरुमा 2 बजीसम्म ढोक्सो थाप्छु, सिधा कुरा टुच्च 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 टुच्च, त्यो पेनिकवालालाई दिमाग खराब गराउँछु, दिमाग खराब गरेर किन्नुपर्छ। म तिनीहरूलाई कहाँ उम्किन दिन्छु र मेरो हातबाट? ए एक किता भने नि तिनीहरूको पोर्टफोलियोमा राखेर त्यो अर्को चाहिँ तपाईँको चाहिँ 19 किता किन्न पर्ने बनाउँछु, 9 किता किन्न पाउँदैनन्, 19 किता। अब परेको छ यिनीहरूको आइपिओ 50, खाइदिन्छु 49, उनीहरूले दिएकै रेटमा खाइदिने हो क्या 49। अनि त्यो त मलाई आयो आयो नि, एकचोटि 49 खान्छु, एकचोटि 11 खान्छु, 60 त भयो, डाइरेक्ट फिनिस हो क्या तिनलाई त, कहाँ निक्लिन दिन्छु र? ए कुरा बुझ्नुभयो नि केशव सर?
अब आइतबार हिसाब किताब गर्दाखेरि एमकेटी चलाउनु पर्ला जस्तो लागेको छ।
के हजुर?
आइतबार हिसाब किताब मिल्यो भने एमकेटी नै हान्नु पर्ला जस्तो छ।
नै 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 नै, त्यो गल्ती नगर्नु है, मैले भनेको सूत्र एकदम राम्रो छ। कि 49 किता खाने कि 11 किता खाने, तिनीहरूलाई पनि फुत्किन दिनु हुन्न, एक किता त्यो अड लटमा राखिदिनुपर्छ तिनीहरूको,
दुई किता।
दुई किता राखिदिए पनि हुन्छ। 13 किता खाने, किनेको किने गरेपछि 13 हान्ने, 14 हान्ने, 17 हान्ने, 16 हान्ने, 19 हान्ने, 11 हान्ने, 20 किता मात्रै सेलिङमा आयो भने नि 17 किता जति खाइदिने, 3 किता जति छोडिदिने क्या त्यसलाई। अनि त्यहाँदेखि 17 किता फेरि किन्न परेन।
मैले आज 5000 किता राखेको बेच्नलाई 10 किता मात्रै खाएर जाने मान्छे को हो?
को को नि अब,
हो हो हो
को को नि
यस्तो यस्तो गर्न पाइन्छ?
हो।
होइन, गर्ने नै त्यही हो। मैले चाहिँ सन्डेबाट मेरो रणनीति त्यही छ, म पुरै अडलटमा किन्ने, अडलट के अडलट, म ठ्याक्कै 20 राखेको छ भने म 17, एकचोटि 17 खाइदिन्छु, एकचोटि 13 खाइदिन्छु, 30 त भइगयो मेरो। 17 र 13, एकचोटिको 17 खाइदिन्छु, एकचोटिको 13 खाइदिन्छु, एकचोटिको 43 खाइदिन्छु, एकचोटिको 47 खाइदिन्छु, फिनिस। कि 43 खान्छु कि 47 खान्छु, कि 13 खान्छु कि 17 खान्छु, एकदमै डाइरेक्ट मेरो कुरा त्यही हो। तिन तिन किता झुन्ड्याइदिने हो कि तिन किता झुन्ड्याइदिने कि सात किता झुन्ड, 43 र 47, 13 र 17, डाइरेक्ट फिनिस क्या। त्यति भएपछि अनि त्यो मान्छेले बाध्य भएर हेट कस्तो हरामीको फेला परिएछ भन्न परेन। गर्ने नै त्यही हो। त्यो ठ्याक्कै उसले बेच्न खोजेको उसलाई एक्जिट हुन त म दिँदै दिन्न नि, एकचोटि त उसलाई फेरि किनाउँछु क्या। हेट 7 किला किता बाँकी बसेछ भने अनि उसले पनि 13 किता खान्छ, 13 किता खाँदा फेरि उतापट्टि अर्को अडलट बन्छ क्या। अनि त्यो मान्छे पनि भुत्केन क्या। That is the psychology of स्क्रिप्टलाई चाहिँ कसरी हुन्छ राउन्डेबल गर्ने। It's a great idea. अब 20 किता राखेको चाहिँ 20 किता खाइदिएपछि त्यो पनि त्यो मान्छे भागेर कहाँ उहाँ कहाँ पुग्छ कहाँ पुग्छ नि, त्यसलाई त्यहाँ अल्झाएर राख्न सक्नु पर्यो। बुझ्नुभयो केशव सर? ए केशव सर, मेरो आवाजै गएन जस्तो छ। मेरो आवाज आइरहेछ सर?
आवाज आएको छ, आएको छ, आएको छ। मैले यहाँ मेरो म्युट गरेर बसेको थिएँ मैले, त्यो भएर।
सुन्नुभयो नि, सुन्नुभयो नि?
हो नि, बजारबाट मान्छेलाई भगाउनु हुन्छ त?
तपाईँलाई होइन, तपाईँलाई 100 किता किन्नु छ एकैचोटिमा भने त्यो 101 एकजना 100 भनेर आउँछ नि, 97 किता खाइदिनु।
लिटो फिनिस है फिनिस, त्यो 500 जतिमा आउँछ।
हजुर।
हो, 300मा आइदियो नि हुन्छ, केही फरक पर्दैन।
के फरक पर्छ त? के फरक पर्छ त? ल्याउ न, यो त च्यालेन्जै हो नि।
मैले दिउँसै भने शिवमलाई र सर्वोत्तमलाई सँगै नारेर हिँडौँला,
के फरक पर्छ र? 300मा ल्याउ न,
दुइटैलाई एउटै गोरु बनाउला। ल भयो, भयो, हामी त्यसमा तयारी।
हामी तयारी। हामी घप्ल्याक्कै एकचोटि खाँदैनौँ, हामी पनि हेर्दै हेर्दै टुच्च टुच्च हेरेर बस्ने हो। एक दिनको टार्गेट यति भनेर लिने हो, बढे पनि लिने हो, बढे बढाउने हो आफ्नै स्क्रिप्ट, घटे ढोक्सो थाप्दै जाने हो। घन्टे चुप। फेरि कुरा यस्तो हो ल, होइन हामी त अब लागिरहेछौँ, अब लाग्छौँ, लागिसक्यौँ। अब यो यत्रो चाहिँ मनले हजुर
भ्याएसम्म शक्तिले भ्याएसम्म तल झारौँ,
त्यो बुताले भ्याइन्जेल के के गर्नुपर्ने हो। अब त्यो त्यही 50 किता झार्ने त होला नि।
गरौँ।
हामी 47 किता खाइदिन्छौँ, 47 खाइदिन्छौँ, 100 आयो 97 खाइदिन्छौँ। खान्न भन्ने खाएर हामी 100मा 100 त खाँदै खाँदैनौँ नि। सिधा कुरा त्यही हो क्या हाम्रो त। हामी त सजिलो मान्छे होइन त, होइन त केशव सर?
हो,
कि 97 कि 93 कि 47 कि 43 कि 17 कि 13। हामी उम्किन त दिँदै दिँदैनौँ, एकचोटि त बाध्य पारेर किन्न लगाउँछौँ हामी त्यहाँ। ट्र्याप, हनी ट्र्याप भने यही हो, स्क्रिप्टमा ट्र्याप पार्ने।
जोर पनि अनि बिजोरै बिजोर नम्बर खाने,
जोर त खाने चलनै छैन, हामी बिजोरी मान्छे, हामीलाई जोर मिलेकै छैन।
बिजोरै बिजोर।
जब सर्वोत्तम 2200मा बेच्छौँ अनि त्यसपछि जोर हुन्छ 11 11 22, बिजोर बिजोर जोड्दा फेरि जोर हुन्छ क्या। हामी त अलिक फरक किसिमका डाम्ना पऱ्यौँ। अब खेल्ने हो, मजाले ठेल्ने हो, ठेला भाइ बेच, हामीले नबेच भने सर के फरक पर्छ?
जिन्दगी बढ्दैन है, जिन्दगी बढ्दैन। 10-10 किता भएपछि सबले 100 100 50 50 किता किनेर त्यो कहिले कम्पनी बढ्छ?
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, don't worry, don't worry, don't worry, don't worry, हाम्रो चिन्ता लिनु पर्दैन, हाम्रो चिन्ता लिनु पर्दैन।
सर Will sir, सर्वोत्तम बेच्ने होइन सर, स्टप लस हान्ने हो।
स्टप प्लस चाहिँ हान्ने हो, लस होइन प्लस चाहिँ हान्ने हो।
स्टप लस हान्ने हो। बेच्न त बेच्नेले बेचिसक्यो सर, अब
हामी
होइन होइन, बेचुन् न, बेचुन्, बेच्नेलाई बेच्न दिनुपर्छ, जय होस् उहाँहरूको।
बेच्नेले स्टप लस।
बेच्नेले बेचिदिनुपर्छ, अरूले लस गर्छन्, हामी प्लस गर्छौँ, हाम्रो काम त्यही होला।
के के गर्नुपर्ने हो गर्ने हो। अब यो बेलामा चाहिँ आएर हक्कानी छन् भने हक्कानीलाई अब ठिकै छ त, जय होस् उहाँहरूको, खाइदिने हो हामी।
अनि हाम्रो केशव सरले अस्ति एमकेटीमा 50 किता हानेकै हो त।
एमकेटीमा हान्ने होइन, एमकेटीमा हान्ने नै होइन,
एमकेटी 50 किता, 50 कितालाई एमकेटी कसले प्रयोग गर्छ? त्यो बौला कुकुर टोकेको छ।
अनि त्यही त, एमकेटी हानिदिने भन्दै हुनुहुन्थ्यो, त्यही हो।
होइन 34 महिना एमकेटी हुँदैन त्यसमा, ढुक्क भयो हुन्छ 34 महिना। It's a tradable script.
34 महिनाको लागि यो बुलिसभरि यदि बुलिस आउने हो र रहेछ कतै छेउकुनामा भने यो अब आँखाको तारो बन्यो। सिधा कुरा यति हो। ल जय होस्।
नमस्ते। यो छोडेन छोडेन भन्दै ठेल्दिने हो, यहाँ उहाँ भन्नेलाई पेल्दिने हो। यो शीर्षकै के हो? एकदमै दुई दुई अर्थ लाग्ने शीर्षक राख्नु भएको रहेछ। अब सन्दीप लामिछानेलाई भने हो कि जस्तो पनि देखिने, सेयर बजारीलाई भनेको हो कि जस्तो पनि देखिने, बलात्कारीलाई भनेको हो पनि जस्तो पनि देखिने। अलिकति शीर्षक चाहिँ अलिकति दुईटा दुईटा मिनिङ लाग्ने जस्तो शीर्षक राख्नु भएको रहेछ। न त अब हामीले दुईटा मिनिङ लगाउनु त्यति बुद्धिमानी ठहरिँदैन, तर कता कता अब जुग जमाना खराब त खराब छ, त्यही पनि मिनिङ चाहिँ अलिकति कस्तो कस्तो रहेछ। अनि यस्तो मिनिङ हाम्रो यहाँ चेलीहरू पनि मेम्बर हुनुहुन्छ, पढ्दा पनि दुईतर्फी मिनिङ लाग्ने हेडलाइन लेख्नु पक्कै पनि बुद्धिमत्ता होइन। पैसा छ भन्ने बित्तिकै जे पनि हुन्छ नि, पैसाले मान्छेलाई मताउँछ क्या। मसँग पैसा छैन जे गरे पनि हुन्छ भन्ने त्यो सोचाइले लेखेको भए थाहा छैन, तर म चाहिँ नेपालीको विद्यार्थी पनि हो भाषाको। तसर्थ यस्तो यो डबल मिनिङ भन्छ नि इङ्ग्लिसमा रहेछ। सेयर बजार त घटेकै छ। अब यस्ता यस्ता शब्दहरूले पनि नैतिकतालाई पनि घटाउँछ होला। Thank you बोलेर के फाइदा, पैसा आउँदैन क्या। ल हस्, धन्यवाद।
विल दाइ, तपाईँको के प्रश्न छ भने मलाई राख्नुहोस्।
भर्खर जोइन भयो, के कुरा भएको थियो थाहा भएन। टपिक के थियो हाम्रो?
रिया दिदीको केही प्रश्न छ भने मलाई राख्नुहोस् है दिदी।
रोहन बदरले सबैको उत्तर दिन सकिन्छ होइन? सक्छ नि?
हजुर, जानेको चाहिँ म भनिदिन्छु।
ए, कतै सर्च त गर्नु पर्दैन?
होइन, सर्च त गर्नुपर्छ, सर्च नगरिकन हुँदैन, सर्च गर्नुपर्छ।
न त फेरि हरेक कुराको एन्सर त अहिले त च्याट जिपिटीमा पाइन्छ क्यारे।
हजुर हजुर, केही प्रश्न छ भने राख्नुहोस् न।
कर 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 लफडा कर लफडा कर लफडाजीको यो डिपी हेर्दाखेरि पनि राम्रै लाग्यो। ठिक छ, यस कालो मुसो दल्नु भएछ। यो चाहिँ ब्ल्याक एन्ड व्हाइट रङ्गिन फोटोलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाइदिए जस्तो लाग्यो। कारण चाहिँ के थियो होला?
विल दाईको केही प्रश्न छैन है? नत्र विल दाई प्रश्न राख्दा हुन्थ्यो।
परिवर्तन सरलाई थाहा होला।
राजन दाईको केही छ?
आज मेरो केही छ। आज मार्केट चाहिँ अलिकति डाउनवार्डतिर यसो अग्रसर देखियो होइन? कारण चाहिँ के थियो त रोहन ब्रदर?
हजुर, कारण केही पनि छैन, कारण छैन। तपाईँलाई अब मैले कसरी भन्ने अब यो मार्केटको सिनारी त्यस्तो राम्रो छैन।
जस्तो हो त्यस्तै भन्ने, उल्टा पुल्टा गर्नै पर्दैन, सिधा स्ट्रेट कुरा, पोइन्ट वाइज, पोइन्ट वाइज, एकदम क्लियर पोइन्ट वाइज।
ल म तपाईँलाई मैले चाहिँ मैले बोल्ने भन्दा पनि तपाईँलाई मैले एउटा चार्ट पठाइदिन्छु है। अनि ल म पठाइदिन्छु, ल आउनु त वेब मलाई वेब गर्नुहोस्।
ल मलाई चाहिँ पठाउनु त। केमा उयो पर्ने
यसमै वेब गर्नुहोस्।
यसमा? अनि त्यो छ होला त हाम्रो होइन र?
छ, वेब गर्नु एकैछिन म यहाँ पठाइदिन्छु तपाईँलाई।
कसरी?
ल मैले गरेँ हेर्नु त।